दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले निर्वाचन जित्ने पक्का भएको जिकिर। केपी शर्मा ओलीको गृह नगरमै केन्द्रीय नेतासहित यी व्यक्तिहरू प्रवेश गरे राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा। हजारौंको संख्यामा रासपामा प्रवेश गर्नेहरूको लहर। 10,000 भन्दा बढी मतान्तरले गगन थापालाई हराउँछु अमरेश कुमार सिंहको भनाई। दैलेख 2 मा देखिएको फरक दृश्य। प्रत्यक्षमा पुरानै दबदबा, समानुपातिकमा रासपामा मत धेरै जाने सम्भावना। हवाई आक्रमणमा लेबनानमा कम्तीमा 12 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। झण्डा जलाउने र निषेध गर्ने कार्यप्रति कांग्रेस उम्मेद्वार तिम्लिसेनाको गम्भीर आपत्ति। गुल्मीमा हवाई उडान कटौती, अब सातामा 3 पटक मात्र। रूपन्देहीमा अनुगमन समितिद्वारा 4 बुँदे आचरण जारी। दमकमा बालेन शाहको चुनावी घर दैलो देखियो यस्तो। घोषणापत्र सार्वजनिकमा ढिलाइमा असर। शान्त र रहस्यमय चुमीमुड दह। झापा 5मा हावादारी कुरा र ठूलो स्वरमा भाषण गर्नेले मत पाउने अवस्था देख्दिन विश्वदीप लिङ्देन। बिहानैदेखि झापा 5मा बालेनको घर दैलो कार्यक्रम। मनहरीमा बस दुर्घटना, 22 यात्रु घाइते। गुल्मी हवाई उडान कटौती, अब सातामा 3 पटक मात्र। चितवन 12मा चुनावी घर दैलोमा व्यस्त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने। सङ्खुवा सभा केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प। टिकट नपाएर छटपटी भएका रासपाका नेताहरूले पार्टी छोडेपछि यसरी फैलिँदैछ अफवाह। रासपा पार्टी छोड्नेहरूको लर्को लाग्यो भन्दै आए समाचार। सुस्तादेखि मधेससम्म असन्तुष्ट, आर्थिक अनियमितताको लगाए आरोप। निर्वाचनको कसमकसमा यसरी हुँदैछ निर्णय। सुनसरीको अस्थायी मतदान केन्द्र निर्धारण। सुनसरीमा अस्थायी मतदान केन्द्र निर्धारण गरियो। छड्के जाँच, डुङ्गा चालकहरूसँग मचियो खैला बैला। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह अहिले झापामा रहेका छन्। झापामा नेकपा एमालेका केन्द्रीय नेता राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेको खबर आएको छ। विभिन्न तह तब्काबाट हजारौं व्यक्तिहरू रासपामा प्रवेश गर्नेको लहर नै चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले बिहानदेखि झापा 5 को स्थित दमकमा घर दैलो गरिरहेको अवस्था रहेको छ। उनले मतदाताको समस्या सुन्दै आफ्नो पक्षमा मत मागिरहेका छन्। रासपाले विभिन्न क्षेत्रमा गर्ने भनिएको चुनावी सभा स्थगित भएपछि उनी झापा 5मा केन्द्रित भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको पक्षमा माहौल बन्दै गएपछि नेकपा एमालेमा ठूलो हैलाखैला नै मचिएको अवस्था देखिएको छ। बालेन शाहले निर्वाचन जित्ने पक्का पक्की भएको त्यहाँका स्थानीयहरूको भनाइ छ भने नेकपा एमाले त्यागेर पार्टी प्रवेश गर्नेहरूको लहर पनि चलि नै राखेको छ। उता नेपाली कांग्रेसबाट काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार सचिन तिम्लिसिनाले निर्वाचनको क्रममा देखिएको निषेध र उत्तेजनाको राजनीतिक प्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। दाङ र मधेस लगायतका केही स्थानमा विभिन्न राजनीतिक दलका झण्डा जलाउने र दलहरूलाई निषेध गर्ने घटना सार्वजनिक भइरहँदा यसले यस्ता कार्य गर्ने लोकतान्त्रिक मूल्य र मान्यता विपरीत भएको बताएका छन्। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा घरदैलो कार्यक्रममा स्थानीयसँग साक्षात्कारपछि उनले उक्त धारणा राखेका छन्। उनले चुनावी प्रतिस्पर्धालाई स्वच्छ र मर्यादित बनाउन सबै पक्षलाई अपिल समेत गरेका छन्। अस्ति दाङमा र मधेसमा केही स्थानमा राजनीतिक दलका झण्डा जलाउने र निषेध गर्ने जुन कार्य भएको छ ती लोकतान्त्रिक मूल्य र मान्यता हाम्रो सामाजिक मर्यादा विपरीत छन् उनले भनेका छन्। हाम्रो समाज वर्षौंदेखि आपसी मेलमिलाप र सद्भावमा बाँधिएको छ। राजनीतिमा विचारको भिन्नता र प्रतिस्पर्धा स्वाभाविक भए तापनि एक अर्काका आस्था र राजनीतिक प्रकृतिहरूप्रति अनादर गर्नु, प्रकट गर्नु कदापि स्वीकार्य हुन सक्दैन। उनले लोकतन्त्र निषेध र उत्तेजनाले नभई आपसी सम्मान, संयमन र संवादले मात्र परिपक्व हुनेमा जोड दिएका छन्। निर्वाचन लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भएको स्मरण गराउँदै यसलाई शान्तिपूर्ण र मर्यादित उत्सवका रूपमा सम्पन्न गर्न सम्पूर्ण राजनीतिक दल, उम्मेद्वार र आम मतदातालाई आग्रह गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चुनावी घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्। आइतबार सभापति लामिछानेले चितवनको वडा नम्बर 12 मा घर दैलो कार्यक्रम सुरु गरेका छन्। लामिछानेले घर घरमा पुगेर जनतासँग व्यक्तिगत रूपमा भेटघाट समेत गरेका थिए। यस अभियान अन्तर्गत लामिछानेले आगामी केही दिनसम्म चितवनका अन्य वडाहरूमा निरन्तर जारी रहने बताइएको छ। रवि लामिछाने, बालेन्द्र शाह लगायत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ता नेताहरू अहिले मत माग्नमा व्यस्त रहेका छन्। देश बदल्ने र भ्रष्टाचार हटाउने नारा लिएर चुनावी मैदानमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पक्षमा जनलहर देशैभरिबाट उर्लिएको छ।
त्यस्तै इजरायलले पूर्वी लेबनानमा गरेको हवाई आक्रमणमा कम्तीमा 10 जनाको मृत्यु हुनुका साथै करिब 50 जना घाइते भएका छन्। लेबनानी अधिकारीलाई उद्धृत गर्दै टाइम्स अफ इजरायलले जनाएको छ कि आक्रमण इजरायली रक्षा बलले हिजबुल्लाहका कमान्ड केन्द्रलाई लक्षित गरेको छ। यसबीच दक्षिणी लेबनानमा हमासका लक्ष्य विरुद्ध गरिएको छुट्टै ड्रोन आक्रमणमा थप 2 जनाको मृत्यु भएको छ। नोभेम्बर 2024 मा अमेरिकी मध्यस्थकर्ताले भएको युद्धविरामपछि ती आक्रमणहरू सबैभन्दा घातक मानिएका छन्। आइडिएफले विज्ञप्ति जारी गर्दै बेकाओ उपत्यकाको बालबेक क्षेत्रमा हिजबुल्लाहको मिसाइल फोर्ससँग सम्बन्धित 3वटा कमान्ड सेन्टरमा प्रहार गरिएको जनाएको छ। सेनाले ती आक्रमणमा धेरै संख्यामा अपरेटिभहरू मारिएको दावी गर्दै उनीहरू इजरायल विरुद्ध रकेट तथा मिसाइल आक्रमणको तयारीमा रहेको संलग्न रहेको आरोप लगाइएको छ। हिजबुल्लाहले भने 8 जना आफ्ना सदस्यहरूको मृत्यु भएको पुष्टि गरेको छ। मृतकमध्ये हुसेन मोहम्मद यागी नामक एक कमान्डर समेत रहेको बताइएको छ, जसले संगठनमा उच्च पद सम्हालेको जनाएको छ। हिजबुल्लाहले उनीहरू बेका क्षेत्रमा भएको विश्वासघाती इजरायली आक्रमण विरुद्ध लेबनान र जनताको रक्षा गर्ने क्रममा मारिएको जनाएको छ। बेइरुटका आयोजित विरोध प्रदर्शनमा बोल्दै हिजबुल्लाहका वरिष्ठ अधिकारी मोहम्मद कामतीले आक्रमणलाई नयाँ नरसंहारको संज्ञा दिएका छन्। उनले आफ्नो देश र जनताको रक्षा गर्न प्रतिरोध बाहेक अर्को विकल्प नरहेको बताएका छन्। आइडिएफले भने हिजबुल्लाहलाई मिसाइल फोर्सहरू सक्रिय रूपमा इजरायल विरुद्ध रकेट तथा मिसाइल आक्रमणको योजना बनाइरहेको त्यो गतिविधि नोभेम्बर 2024 को युद्धविराम सम्झौताको उल्लङ्घनमा गरेको दावी गरेको छ। यसैबीच लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार दक्षिणी सरह सिडोन नजिकैको एन अल हिबेज प्यालेस्टिनी शरणार्थी शिविरमा गरिएको इजरायली ड्रोन आक्रमणमा 2 जनाको मृत्यु भएको छ। आइडिएफले उक्त स्थल हमासको कमान्ड सेन्टर रहेको र यहाँबाट इजरायली सेना तथा नागरिक विरुद्ध आक्रमणको योजना बनाएको आएको दावी गरेको छ। हमासले भने उक्त आरोप अस्वीकार गर्दै लक्षित स्थल शिविरहरूको संयुक्त सुरक्षा बलको कार्यक्रम भएको जनाएको छ, जसले शिविरभित्र सुरक्षा व्यवस्थापन गर्दै आएको बताएको छ। गाजा क्षेत्रमा जारी युद्धको पृष्ठभूमिमा इजरायलले हिजबुल्लाहलाई पुनः सशक्त हुन नदिन कारबाही जारी राख्ने जनाएको छ। सन् 2023 अक्टोबर 8 मा सुरु भएको दैनिक रकेट आक्रमण रोक्न इजरायलले दक्षिणी लेबनान स्थलमा आक्रमण समेत गरेको थियो। त्यसपछि भएको 2 महिनाको खुल्ला द्वन्द्व अन्त्य गर्दै नोभेम्बर 2024 मा युद्धविरामको सम्झौता भएको थियो। रौतहटको गौरमा हिन्दू र मुस्लिम समुदायको विवादमा थप चर्काउने भूमिका खेलेको आरोपमा प्रहरीले जनमत पार्टीका जिल्ला इन्चार्ज शेख जसमेद र गौर नगरपालिका 6 वडा अध्यक्ष अवध बिहारी शाहलाई पक्राउ गरेको छ। जसमेद र शाह सहित कर्फ्यू उल्लङ्घन गर्ने थप 21 जनालाई पनि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका रौतहट डिएसपी विष्णु प्रदीप बस्यालले रातोपाटीलाई बताए। उनले भने अहिलेसम्म 23 जनालाई हामीले नियन्त्रणमा लिएका छौँ। कर्फ्यू उल्लङ्घन गरेको आरोपमा पक्राउ पर्नेमा 15 वर्षीय मोहम्मद कैफ लगायत रहेका छन्। शनिबार मध्याह्न 1 बजेतिर गौरको पूर्व मडबलबा गेट, पश्चिम लालबकैया बाँध, उत्तर बम नहर र दक्षिण गौर भन्सार कार्यालय क्षेत्रमा लगाइएको कर्फ्यू निरन्तर छ। अहिले जिल्ला प्रशासन कार्यालयमा हिन्दू मुस्लिम विवादबारे सर्वपक्षीय छलफल भइरहेको डिएसपी बस्यालले बताए। उनी जन्ती गएका हिन्दू समुदायका मानिसहरू मस्जिद नजिक पुगेपछि विवाद सुरु भएको थियो। त्यसपछि हिन्दू समुदायले रमजानमा नमाज पढेको समयमा डिजे बजाएर डिस्टर्ब गरेको मुस्लिम समुदायको आरोप रहेको छ। शनिबार दुई समूहको बीचमा झडप हुँदा गौरमा 3वटा गाडी र 2वटा मोटरसाइकलमा आगजनी समेत भएको छ। उता काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह विरुद्ध सरकारी कागजात कृत्य गरेको आरोप गम्भीर रूपमा लगाइएको छ। उनले आफ्नो नागरिकता कृत्य गरेको भन्दै जिल्ला प्रहरी परिसर भद्रकालीमा जाहेरी दर्ता भएको छ। जाहेरीकर्ताले बालेनको आफ्नो वास्तविक थर र नाम पहिचान लुकाउन नागरिकताको विवरणमा अनाधिकृत फेरबदल गरेको दावी गर्दै उक्त जाहेरी दिएका छन्। उक्त जाहेरीमा बालेनले आफ्नो पुर्खौली मधेस पहिचान लुकाएर उच्च जातीय लाभ लिने उद्देश्यले शाह थरको सट्टा शाह थर कायम गरी सरकारी कागजात कृत्य गरेको आरोप लगाएका छन्। उनले बाबु र दाईको पुरानो नागरिकता अनि बसाइसराई गर्दाको कागजात पछि लिएको नागरिकताको प्रतिलिपि थरमा परिवर्तन गरेको जाहेरीमा उल्लेख गरिएको छ। प्राप्त दस्तावेजहरूको अनुसार बालेनले सुरुमा जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट 2063 साल पुस 6 गते नागरिकता प्रमाणपत्र नम्बर 6192 को नागरिकता लिएका थिए। तर काठमाडौँ महानगरपालिकाको मेयर पदमा बहाल भएपछि उनले 2079 साल असार 19 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकताको पहिलो प्रतिलिपि लिएको उल्लेख गरिएको छ। सोही प्रतिलिपि लिने क्रममा बालेनले आफ्नो र आफ्ना बुवाको नाममा रहेको शाह थरलाई अनाधिकृत रूपमा परिवर्तन गरी शाह कायम गरेको जाहेरीमा उल्लेख गरिएको छ। बालेन्द्र शाह विरुद्ध कुनै भ्रष्टाचारका काण्ड, कुनै अरू कुराहरू नभेटाएपछि नागरिकताको फण्डा निकालेर दुःख दिने प्रयास गरिरहेको जिकिर गरिएको छ। बालेन्द्र शाह, बालेन शाह, मोटो शाह र पातलो शाहमा अहिले विवाद रहेको भन्दै यसरी मुद्दा दर्ता गरिएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले झण्डाको रक्षा र मान सम्मानका लागि मान्छे जो जे पनि गर्न तयार हुने बताएका छन्। झण्डा जलाउने विषय सामान्य नभएको अध्यक्ष ओलीले भनाइराखेका छन्। आइतबार झापाको भद्रपुरमा आयोजित क्षेत्र नम्बर 3 का कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले झण्डा आदर्शको केन्द्र भएको बताए। कसैको आस्था र विश्वासलाई कसैले जलाउन नपाइने भन्दै उनले रासोपाबाट आपराधिक काम भएको आरोप लगाए। सूर्य अङ्कित झण्डा एमालेको आन्दोलनको प्रतीक भएको उल्लेख गर्दै उनले जनआन्दोलनको प्रतिबिम्बमाथि अपराध गर्ने छुट कसैलाई पनि प्रश्न छ भन्दै प्रश्न गरे। उनले भने यस्तो अपमानजनक कार्य स्वीकार्य छैन उनले बताएका छन्। रासोपाले मनोनयनकै दिन दमकबाट अवाञ्छित गतिविधि सुरु गरेको उनको भनाइ छ। चुनाव जित्न नसक्ने भएपछि रासोपाले यस्तो हरकतमा ओर्लिएको ओलीको दावी छ। झण्डा जलाएर रासोपाले आफ्नो अभद्रता स्पष्ट बनाएको उनले बताएका छन्। दाङमा झण्डा जलाएको घटनाले रासोपा चुनाव हार्ने स्थितिमा पुगेको स्पष्ट पारेको भनाइ उनले राखेका छन्। तर झण्डा जलाउनेमा उनकै कार्यकर्ता भएको पुष्टि भइसकेको छ। झापा क्षेत्र नम्बर 3 को कार्यकर्ता भेलामा अध्यक्ष ओलीले सयौं जेनजी युवालाई एमालेमा स्वागत गरेको देखाएका छन्। आफ्नै कार्यकर्ताले जेनजी बनाएर पार्टीमा स्वागत गरेको नाटक रचेको जानकारी आएको छ। राष्ट्रिय युवा संघ भद्रपुरका अध्यक्ष दीपक बुढाथोकीले एमालेमा जेनजीहरूको उत्साहपूर्ण प्रवेशले थप ऊर्जा मिलेको दावी गरेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले रौतहटको गौर नगरपालिका 6 सफगढमा भएको पछिल्लो घटनाप्रति चिन्ता व्यक्त गरेका छन्। सहसंयोजक नेपालले आज एक सन्देश जारी गर्दै हिन्दू र मुस्लिम दुवै समुदायबीच उत्पन्न विवाद अन्त्य गर्नका लागि संयमता अपनाउन दुवै समुदायलाई आग्रह गरेका छन्। धार्मिक सहिष्णुतालाई आत्मसात गर्दै एकअर्काको धर्म, संस्कृति, चाडपर्वको सम्मान गरेर सदियौंदेखि मिलेर बसेका दुवै समुदायबीच सहयोग र सहकार्यको लागि मिलेर जानुपर्नेमा जोड दिँदै साम्प्रदायिक हिंसा कुनै पनि हालतमा स्वीकार्य नहुनेमा जोड दिएका छन्। हिन्दू र मुस्लिम दुवै एकअर्काका परिपूरक रहेको टिप्पणी गर्दै उनले स्थानीय जनताको सुरक्षा व्यवस्था सहित जीवन रक्षाका लागि सरकारसँग माग गरेका छन्। गृह जिल्ला रौतहटबाट लामो समयदेखि संघीय संसदमा प्रतिनिधित्व गर्दै आएका नेकपाका सहसंयोजक समेत रहेका पूर्व प्रधानमन्त्री नेपालले अहिले देखिएको समस्याको समाधान आपसी संवादबाट मात्रै सम्भव हुने पक्षलाई दृष्टिगत गरी संयमता अपनाउन दुवै समुदायसँग अपिल गरेका छन्। रौतहट 1मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका सहसंयोजक नेपालले तोडफोड, आगजनी तथा ढुङ्गा हानहानको घटना बढ्दै गएपछि प्रशासनले जारी गरेको कर्फ्यूको अवस्थालाई सामान्यकरण गर्न आफूले केन्द्रमा गृहमन्त्रीसँग छलफल गरिरहेको उल्लेख गरे। उनले 3 दिन अघि गौरमा भएको समुदायबीच भएको सामान्य भनाभनबाट सुरु भएको विवाद बढ्दै जाँदा साम्प्रदायिक दङ्गामा परिणत भएपछि स्थिति नियन्त्रणमा लिन निषेधाज्ञा जारी गरिएको जनाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले बिहानदेखि झापा क्षेत्र नम्बर 5 दमकमा घरदैलो गरिरहेका छन्। सेल्फी खिचाउने र उनलाई स्वागत गर्नेको लर्को लागेको छ। उनले मतदाताको समस्या सुन्दै आफ्नो पक्षमा मत माग्दै विजय गराउन आग्रह गरेका छन्। रासोपाले विभिन्न क्षेत्रमा गर्ने भनिएको चुनावी सभा स्थगित भएपछि उनी आफ्नो निर्वाचन क्षेत्र नम्बर 5मा केन्द्रित भएर चुनावी गतिविधिलाई अगाडि बढाइरहेका छन्। हार्ने डर देखेर नेकपा एमाले विभिन्न हत्कण्डा अपनाइरहेको बेला बालेन शाह शान्त रूपमा आफ्नो चुनावी अभियानलाई प्रक्रियागत रूपमा अगाडि बढाएका छन्।